पहाड यही है, हामी पहाड आउने भनेको थियौँ नि, यही पहाड हो। आमामामा गह्रो अफरोड भयो गाइजहरू, अहिले आउँदा लोट्न नि सकिन्छ है। कैसा लगा लास्ट है बाइक यही है, बाइक मैले पुरा बाइक पनि देखाएन भिडियोमा, यही हो। कति स्पिड हो राइडर राइडर रे, म्या क्या उत्तारो लग्यो रे। आया सोल्टी फुच्चीहरू छ्याङ खाएर झ्याप भएर आयो जस्तो। आज हाम्रो डेटिङ भइरहेछ ल। हेलो हेलो एभ्रिवान, जोरले नमस्ते सबैलाई। टक्क है दिउँसोको 3 बजेछ, हामी चाहिँ यसो माइन्ड फ्रेस गर्न पहाडतिर जान लाग्यो। कहाँ पहाड हो अब गएपछि थाहा पाउनु होला। ओहो टक्क पहाडतिर चाहिँ गइन्छ है हामी। त्यही हो, आएको थाहा पाइ पाइ पनि यार झोस नआउने यार। कहाँको पहाड हो त अब गएपछि थाहा हुन्छ है साथीहरू। सस्पेन्स सस्पेन्स हो के। ए यार बस्दा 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 एउटा झ्याउ लाएर अनि हिँडिदिएको के। ए हिँड्न पाएन, गोप्रो ह्याङ भइसक्यो यार। थुइक्का मा हिँड्न पाएन, गोप्रो ह्याङ भइदिन्छ यार। झन् ऊ त्यहाँबाट हाल्छु भनेको त कस्तो अप्ठ्यारो भइदिएको के। है ते ल है साथीहरू, अब बाटो त अब यति भयो भने राम्रै गराएको छ। कति 6-7 वर्षमा सुरु भएको, 7 वर्षमा। अनि टक्क हामी चाहिँ अहिले हिँडेको के है त। अब कता कता हुन्छ भ्लग भिडियो हेर्दै जानु, कहाँ कहाँ जान्छौँ होइन। ओके छ त। आज मौसम शीतल पनि छ, चर्को घाम लाग्छ छैन के। कहाँ कति बेला पानी पर्ने थाहा छैन, कहाँ लुसरुपै भिजिन्छ, I don't know गरे के। ओहो हो आमामामामामा कहिलेदेखि जाने भनिरहेको थियो, बल्ल आज मौका मिल्यो। खै के के भइरहेछ यार, एङ्गल स्याङ्गल माइक साइक थाहै छैन, सधैँ हिँड्ने भए पो। उहुहु यतातिर सब बाटो गराइसकेको थियो, अब पानी परिरहेको छ नि त, सब बिगार्दैछ। अनि बर्खा लगाएपछि बल्ल सुरु गरेपछि हुन्छ त। आमा सबै बाटो पिच भयो भने त मजै हुन्छ क्या। बाटो बन्द छ त यार, कुन्नी किधर से जाए हामी यता मासतिर हो कि जाने भनेको त, यता बाटै बन्द रहेछ यार। अरे आपत पो पऱ्यो। यताबाट नि जान्छ होला, सही हो ल। ए मा यहाँ त स्कुल रहेछ, छ कि छैन पार्किङ रे। थुक्का यार, त्यहाँ बाटो बनाए रहेछ त। सालवा सैना सनराइज इङ्ग्लिस स्कुल रे। धन्न फर्किसकेको यार, कहाँसम्म छ हेरौँ। के हो तालमेलै मिल्दैन त यार बाइकको त। हो अफरोड अफरोड खै कता कता आइयो थाहै छैन यार। घाम नलागे पनि एउटै गर्मी छ। जे होस् हामी चाहिँ ए जान लागेको चाहिँ आमबास हो। हो सबै यताबाट बाटो पुरै पिच हाने त्यता, टक्क त्यो हेरौँ भनेर मात्रै हो। यहाँबाट राइट छ कि छैन र बाटो? नत्र त खासै केही थिएन, म त गइसकेको थिएँ, हाम्रो ममताजी जानुभएको थिएन, त्यही भएर आएको। अनि आज शनिबार हो के, यसो घुम्न त पर्यो। फेरि शनिबारको अर्थै हुँदैन फेरि, त्यही भएर हो उतातिरको बाटो देखाउने भनेको त यतातिरबाट आउनु पर्यो। ल यहाँ पनि घर बन्न लागेछ, कता कता हो आउनु त आइयो के रे। ल रोपाइँ चल्यो यहाँ, रोपाइँ ब्याड क्या पानी जम्मा भयो यार, यस्तोमा धान रोप्न सही हुन्छ नि त। ओए ओए बाबा रे बाबा, कता आइयो कता आइयो यार, अब कहिले हिँडेको थिएन यो बाटो। ओहो मल घरहरू त हरिप छ। ए यहाँ मन्दिर रहेछ, चिने चिने जस्तो लाग्यो। यहाँबाट राइट लिनु पऱ्यो क्या, होइन? सिधै गइ नि गइन्छ होला। उहु, यो मन्दिर थिम आइयो ल। ओहो नाक त हरिप छ है। हट लास्टै हल्ला गर्छ है बाइकले त। ठ्या ठ्या ठ्या। सर्भिसिङ गर्नुपर्ने ह, भोलि सर्भिसिङ गर्न जान्छु म। उफ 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 उफ, ओइ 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 ओइ। ल आइयो साथीहरू, कति हल्ला गर्छ यार। उफ, पहिला सिमसार ताल हेरौँ, अनि त्यसपछि टक्क जानुपर्छ है त। सिमसार तालमा त अहिले भिड भयो होला, आज शनिबार, मान्छेहरू पनि त्यस्तै आयो होला। होइ होइ होइ, ओहो पर्खाल लाउने काम भइरहेको रहेछ, उतातिर सब फडानी भइरहेछ। साला यो रुख काट्ने काम त कसैले रुख काट्यो भने त मलाई औडा रिस उठ्छ यार। है है है, बल्ल शीतल भयो, नत्र पसिनाको धारा छुट्थेन। यहाँबाट नयाँ पिच, अह यहाँ टिकटक गराउने होइन, हेर त भिड छ यार। ओहो सिमसार तालमा मान्छेहरू त हरिप छन् त। आमामामा, बसै आएको त। ओहो 20 रुपियाँले फोटो खिच्न आयो फाइदै हुने रहेछ होइन। ओहो मान्छेहरू त हरिप छन् यार, तर यो तालभित्रको रुख काटेर साह्रै नराम्रो गरेको यार, अलिअलि मात्रै छ यार। ओहो बाटो त यस्तो यस्तो छ त, साँप जस्तो, यो बिच बिचको रुख।
बगाइदिएको रहेछ त्यहाँको।
ए अँ होइन कसरी बगायो ल। ओहो यहाँ दह्रो उस चलिरहेछ है। ओहो यो यार कहाँसम्म हो र यो यार, पुरै नवलपरासीभरि देख्छु यार मैले। यो तार चाहिँ एमसिसीको हो अरे के। हेर बाटो पिच गरिदिएको कस्तो राम्रो देखिएछ, तर नाली पनि छैन, नाली छैन के। ओइ होइ होइ, फोहोर जम्मा गर्ने ठाउँ क्या रमाइलो हुन्छ नि फेरि है जङ्गलमा। यस्तो न धुलो छ न के छ, ए मजाले हेर्ने कस्तो बिचमा बसेको र यार, बिचमा बस्छ यार। हो यो रुख चाहिँ काटेन नि क्या मासला, यहाँबाट बाटो गराउनु भन्दा त यताबाट गराइदियो हुन्थ्यो त, त्यो रुख नकाटिकन। ओहो हो, अहिले यता गराउने होला नि टिकटक। हिँडेको क्या दामी। ओए पुतली आँखामा आयो यार।
कस्तो यार, ए अन्त ठोकिने ठाउँ नभए जस्तो आँखैमा आएर ठोकिन पर्ने यार। यो सिनको क्या उस गरिरहेको थिएँ मैले, व्याख्या बयान गरिरहेको थिएँ यार। ट्याक च्याउ होला च्याउ, पानी पऱ्यो क्या। यो दृश्यको बयान गरिरहेको थिएँ यार, पुतली आएर ड्याममा ठोक्यो यार। त्यो पुतलीको धुलो आँखामा पस्यो भने अन्धो भइन्छ अरे क्या यार साला। अहिले माथि गएर धुनु पर्ला, तर ढिला हुन्छ होला। आमामा त लङ रेकर्ड हान्दैछु। पानी पर्न लाग्यो क्या हो, आएको थिएन भन।
यो पिच परेपछि त आएन।
अनि ओहो, यहाँबाट यता पनि हरिप बने आम्मा पुरै रहेछ अझ। बाउन्ड्री लाएर गेट सेट हालेर सहित पार्क रे, बाटो पिच चाहिँ भरेन। जानुस् हजुर जानुस्। ओहो आमामामामा हरिप मजा आउँछ नि होइन? खै ओ पुरै ट्याट्याट्याट्याट्या पार्दै आएको थियो। अह उकालोमा पिच झन् त मजै हुन्छ। उहुहु लङ रेकर्ड भयो यार। पानी पर्यो, पानी पर्यो, ए पानी पर्यो। ओहो आमामामा कम त मजा त आएको छैन। ला बापको ट्या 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 हरन मार्ता अरे के। आया हो यस्तै जग्गा किन्ने भनेको के। ए यो किन्न पाएँ
यो उसले किनेको क्या शीतलले अघि फोटो हालेको होइन, उतैतिर हुन्छ मलाई।
कसले हो होला यो? अँ ए धुरे
अनि त्यसको त्यसले फेरि कमेन्ट हालेछ,
अँ
जग्गाको बोली गऱ्यो भनेर जग्गैसँग बोली किन्नुपर्छ भनेर
अँ के यतातिर किन्न पाए त हरिप हुन्थ्यो जग्गा यार। ठिक छ त, पानी पर्न लाग्यो, एक ठाउँमा दोकानमा गएर बस्नु पर्यो। आमामामा यो सिन मिस नभओस् भनेर मैले रेकर्ड बन्द नै गरेँ होइन, अहिले रोकेपछि चाहिँ बन्द गर्छु। कस्तो अप्ठ्यारो हुन्थ्यो यहाँ थियौँ पनि कति अप्ठ्यारो थियो के अहिले। ओइमा त क्या तर्सेको यार म, सुइँ आउँछ के अरे। ओइ हो हो, यहाँ त झन् ठाडै उकालो थियो नि त यार। आमामा यतातिर ओहो गियर चेन्ज गर्नु पऱ्यो यार, नतानेको हेर्नु। ओहो हेर न सही हो। ला एकछिन रोकौँ। ल पिच सकियो, पिच त्यहाँ यसो रोकेको थियौँ चिसो। ओए पुरै हल्लाइदिन्छ है ले आइमा ह्यान्डलै खुइ हल्लाइदिन्छ। ओहो घरहरू त। ल यहाँ पनि पिच भयो, प्लास्टर, पिच त होइन प्लास्टर। सही हो हजुर, के हुन्न के पुरैमा हल्लिन्छ है। अगाडिको टायर त पुरै हल्लिन्छ त, के हो? अँ ल अफरोड उहाँ डाँडासम्म गएर ए केही भएन के। ए किन डराएको र चुप। तर लास्टै हल्लिँदो रहेछ यार।
कताबाट लाने हो यस्तो छ त। ओए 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 ओए, ओहो हो, बाक्लो पिच भयो त यहाँ त। उहाँ माथि डाँडासम्म जाम भनेर हो कि रे यार, तर अफरोडलाई त खत्तम रहेछ त यार। अगाडिको टायर त लै लै हल्लिन्छ है, पानी पऱ्यो। ए यताबाट हो कि जाने, के अरे पाँच पोखरी हो कि के हो, बाटो बन्दै रहेछ त। ओए बर्खा लाग्यो नि त, त्यही भएर बाटो यस्तो छ के। ओए पहाड यही है, हामी पहाड आउने भनेको थियौँ नि, यही पहाड हो। आमामामा, ओहो खोलेछ तर अलिअलि भए खोले बाटो। ओ यहाँको खोला कत्रो भयो। ए खोला त चिप्रिकै छ है बर्खामा पनि। पुरा चुरोट तान्दै हिँडेको। आमामामामा के हो यस्तो, हट गाह्रो पो भयो त। एक ठाउँमा थियो कि राम्रो बस्ने ठाउँ, त्यहीँ गएर टक्क टिकटकमा। ओए के हो यस्तो, त्यो ट्रेन त गइसक्यो तर होइन, हामीले अहिले बनाउन लागेको भिडियो ट्रेन्ड गइसक्यो होइन। ओए मा, म त राम्रै छ होला भनेको त यस्तो त छ यार, ध्वस्तै अफरोड हुने हो। ओए धेरै करायो कि। ओ के हो यार, बिच बिचमा बाइकहरू देखिन्छ त यार। ओए 220 त खतरा मोडिफिकेसन हान्दियो त। पुल पनि रहेछ। ऊ यहाँको डाँडासम्म जाने हो कि, त्यहाँबाट माथि जाने होइन। साला दुई गियरमा तान्दैन, एक गियरमा बढाउँदाखेरि वाइँ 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 गर्छ त। ए अहिले तान्यो यार। उहुहु हो यही डाँडामा बस्ने हो है, जाने होइन। डर लाग्यो, अलि स्पिड बढी भएको क्या, त्यही भएर। स्कुटीमा भए डराउँथेन होइन। हाँ ए यहाँबाट उता त केही देखिन्न त यार, बस्दिउँ यहीँ। ओए आफै स्टार्ट बन्द भयो यार। अलिकति मात्रै आउने भनेको त यत्रो माथि आइयो यार, अहिले आउँदा त तनाव हुने हो त। फुट ब्रेक लाउनु कतिले रे, बरु अफरोड भयो गाइजहरू। अहिले आउँदा लोट्न नि सकिन्छ है। हो यहाँ चाहिँ छ होला। ओइ ओइ अँ अँ ओइ ओइ सायो यत्तिकै सिन भएपछि भइहाल्यो नि। ल झर कैसा लगा
डर लाग्यो डर।
लास्ट है गाइज। बाइक यही है, बाइक मैले पुरा बाइक पनि देखाएन भिडियोमा, यही हो। ऊ वहाँ पारि यस्तो मिठो गाउँ छ यार। ओहो त्यतातिर पनि जाने हो कि, बाटो रहेछ सबै होइन। हाँ मैले बिर्सिएँ यार त्यो कुन गाउँ हो। त्यो उताबाट बर्घाट झर्दाखेरि त्यही बाटो गइन्छ क्या हो कि, त्यस्तै लाग्यो। ल झिकन त कोक, हामीले एउटा भिडियो गराउने हो क्या टक्क यहाँ बसेर।
मान्छे
के भयो त नि, छिटो गरेर जाने क्या। झिक कोक खै। ए कति स्पिड आयो होइन, के हो बे, कति स्पिड हो। राइडर राइडर रे म्या क्या उत्तारो लग्यो रे। आया सोल्टी फुच्चीहरू छ्याङ खाएर झ्याप भएर आयो जस्तो।
कसरी जाने हामी?
जान्छ कि जान्छ, पहिला भिडियो गराउँ न, खै देखाउ न स्प्राइट, भिडियो खिच्छु के।
सो कता हो बस्ने बरु रुखले छेकिदियो क्या। ल हाम्रो स्प्राइट दुईवटा गिलास। ल अब हामी भिडियो गराउँछौँ मोबाइलले। यस्तो पान्डा पनि लिएर आएको। ल आज हाम्रो डेटिङ भइरहेछ। ल त्यो भनेको बाहिर ल्याएर ठोक्काउ।